यो यसपालिको जुन जेएनजीले उठाएको जुन उनीहरूको मागहरू थियो त्यो बिल्कुल राष्ट्रमा यो जुन भ्रष्टाचार विरुद्ध सामाजिक सञ्जाल एउटा उनीहरूको लगभग लगभग एउटा इगो मात्रै हो, एउटा सानो उनीहरूले राखेको ऊ मात्रै हो। तर उनीहरूको चाहिँ खास गरिकन यो मुलुकमा भ्रष्टाचार व्यापक भयो, भ्रष्टाचारीहरू व्यापक भए, अकुत सम्पत्तिहरू आर्जन गर्ने भए र पैसाकै बलमा चुनाव लड्ने र राजनीति गर्ने जुन प्रवृत्ति भयो, यो प्रवृत्तिको परिणाम यो आएको हो। र यसबाट जेएनजीहरूले उठाएका मागहरू जे जति छन् त्यो एकदम सही रूपमा मुलुक, समय, सान्दर्भिक र यो राष्ट्रिय आवश्यकता अनुरूप नै भएको हो। र उनीहरूमाथि जुन राज्यले दमन गर्ने नीति लियो यो त केही पनि होइन, उनीहरूले यो केही पनि होइन, सामान्य केटाकेटीहरूको यो के हुन्छ, एउटा सामान्य प्लेटफर्म मात्रै हामीले बन्द गरेका हौँ, यतिको दिनमा यसो सामान्य आन्दोलन गर्छन् मात्रै भन्ने उनीहरूले जुन सोचेका थिए त्यसको ठिक विपरीत भइदियो। उनीहरूले यो नसोचेको परिणाम उनीहरूले भोग्नु पर्यो। जबकि त्यो थियो के भनेदेखि यो एउटा त बहाना मात्रै थियो। जेएनजीले उठाएको प्लेटफर्म जुन थियो सामाजिक सञ्जाल त्यो ब्यान गर्ने भन्ने एउटा सानो बहाना मात्रै हो। भएको चाहिँ यो मुलुक सुरुदेखि यिनीहरूले जुन भ्रष्टाचारको नियत लिए, भ्रष्टाचारहरू गरे, अकुत सम्पत्तिहरू आर्जन गर्ने, आसेपासेहरूलाई आफ्नो मान्छेहरूलाई दिने र उनीहरूले भाग बन्दा समानुपातिक भन्नु त नि, समानुपातिकमा पैसा, फरियावाद, नातावाद, कृपावाद भन्दा समानुपातिक भएन। त्यहाँ जाति, जनजाति, दलित, पिछडिएका वर्गहरू र दुर्गम बस्तीका मान्छेहरूको प्रतिनिधित्व गर्नुपर्ने जुन ठाउँ थियो त्यो ठाउँमा चाहिँ पैसा र नातामा चाहिँ यिनीहरूले बढी मात्रामा बढी फेस गरेको हुनाले यो आएको बहुदलीय व्यवस्थालाई यसलाई यिनीहरूले संरक्षण गर्न सकेनन्, ताकि यसको परिणाम अहिले उनीहरूले आफैले भोग्नु पर्यो। र अहिले उनीहरूले पनि यो अवस्थामा अहिले जुन उनीहरूले आन्दोलन उठाए त्यत्र भाइ बहिनीहरूको चाहिँ भन्ने देहावसान भयो, यिनीहरूले त्यो उनीहरूलाई चाहिँ एकदम ताकी ताकी हानेको छ। जबकि आन्दोलन भयो त्यसलाई दबाउन निभाउन विभिन्न प्रक्रियाहरू हुन्थे, विभिन्न हत्कण्डाहरू हुन्थे, एकैचोटि उनीहरूलाई चाहिँ नि घुँडाभन्दा माथि मात्रै गोली लागेको छ। यसले गर्दा के बुझिन्छ भन्नु भनेदेखि उनीहरूलाई तर्साएर भड्काएर अनि त्यहाँ पछाडि उ गर्ने भन्ने कुरो थियो। र यो जुन त्यो आन्दोलन पछाडि जुन शहादत प्राप्त गरे ती भाइ बहिनीहरूले, जेएनजीका भाइ बहिनीहरूले, त्यसपछिको लुटपाटमा संलग्न भनेको यिनीहरू राजनीतिक दल हुन्, अरू कोही पनि होइनन्। किनभने यिनीहरूको त के छ भनेदेखि त्यहाँभित्र त धेरै कुरो लुकेको छ, धेरै कुराहरू छन्। त्यो कुरो नष्ट गर्नको लागि, त्यसलाई उ गर्नको लागि ध्वस्त गरिसकेपछि त यो जेएनजीको टाउकोमा हालिदिने अनि आफू चोखिने उनीहरूले जुन नियत गरेका थिए त्यो यिनीहरू असफल भए। गर्न त गर्यो, कसैले गर्यो, त्यो भिडभाड कसैले गर्न सक्छ, त्यो नगरेको भन्ने कुरो भएन। अब मुलुकमा ठुलो क्षति भएको छ, सिंहदरबार डढेको छ, सर्वोच्च अदालत जस्तो चाहिँ ठुलो एउटा अभिलेखालय चाहिँ भनेदेखि बर्बाद भएको छ, त्यो कुराबाट मुलुकलाई क्षति छ, नभएको होइन। तर त्यो भित्र पनि यिनी राजनीतिक दलका मान्छेहरूले जेएनजीको नाम लिएर यिनीहरूले गरेको यिनीहरूकै काम हो। यो आन्दोलन यो साझा आन्दोलन हो, यो मुलुकको लागि अपरिहार्य भइसकेको थियो। किनभने जनता आजित भइसकेका थिए। जनताले जहिलेसुकै पनि के भनेदेखि आफूले सोचे अनुसारको कहिल्यै पनि त्यो बार्गेनिङ घेराबाट नि बाहिर मुक्त हुन सकेन जनताहरू। र बोल्ने र गर्ने ठाउँ प्रजातन्त्र त आयो, तर त्यो नेताको विरुद्धमा जो बोल्यो त्यो कारबाहीमा पर्ने, त्यसले चाहिँ नि पछाडि हुनुपर्ने, त्यसले भनेका कुराहरू सुनवाई नहुने, यी कुराहरू चाहिँ नि यिनीहरूकै कारणहरूले भएको त हो। उनीहरूले जुन शहादत प्राप्त गरेका छन् उनीहरूको जसले शहादत प्राप्त गरे त्यो परिवार पनि सबै एकै किसिमको छैन। उनीहरूको भरण पोषण र उनीहरूको जीवनको बाँकी रहेको परिवारहरूको जीवनको ग्यारेन्टी यो सरकारले लिनुपर्छ। र उनीहरूले चाहिँ भने उनीहरूको सम्पूर्ण कुरो उनीहरूको भोट भन्नुहोस्, एउटा लकडी चाहिँ सानोमा काटियो भने वनले के गर्छ भनेदेखि त्यसको जीवनभरिको लागि चाहिँ त्यो रुख कत्रो हुन्थ्यो र यसको आकार कत्रो हुन्थ्यो, यसले कति हुन्थ्यो, त्यो क्षति लिन्छ भन्न भने त्यो क्षति त त्यो परिवारमा भएको छ नि त नि। एउटा छोरो छ, मरेको छ, त्यो छोराकोले त्यो परिवार आश्रित कहाँ थियो त त्यो छोरासँग थियो भन्न भनेपछि त त्यो परिवारलाई पनि धान्ने किसिमले चाहिँ भने यो राज्यले हेरिदिनुपर्छ। यो झिनो मसिनो नसम्झे हुन्छ। अब नेताले अझै पनि के सोच्नुपर्छ भन्नु भनेदेखि यो यति नै सक्यो, अब केही पनि भएको छैन, अब हाम्रो पखेटा पलायो भन्नु पर्दैन, पखेटा अझै पनि भाँचिन्छन्। यो अवस्था अझै पनि छ। जेएनजीहरू आफ्नो ठाउँबाट गरिरहेका छन्, उनीहरूले गर्ने प्रयासहरू अभ्यासहरू उनीहरूले जहाँ जहाँ गर्नुपर्ने हो त्यो कुरो उनीहरू वाच गरिरहेका छन्, हेर्दै जाँदैछन्, हेर्छन्। यो यदि यिनीहरूमा पनि यो कुरो फेरि सचेत भएनन् भन्न भनेदेखि अहिले आउने सरकारलाई पनि अप्ठ्यारो पर्न सक्छ। यो सरकारले सचेत भएर जेएनजीलाई मध्यनजर राखेर, उनीहरूको मागलाई मध्यनजर राखेर, आफ्नो दिमागको भित्र राखेर सबै कुरालाई जोडेर ल्याएर जेएनजी पनि जोडियो भन्न भनेदेखि भयो। यदि उनीहरूलाई चाहिँ फेरि त्यहाँ बाइपास गरेर, दिमागबाट बाइपास गरेर यतातिर मात्रै सोचियो भन्न भने त्यो पनि दुर्भाग्य हुन्छ, त्यो त निश्चित कुरो हो। अब के भन्न भने मुलुकले अब अहिले शासन सत्ता अब अन्तरिम सरकार जस्तो सरकार बनेको छ।
यो सरकारले यो मुलुकलाई निकास दियोस्। क्षति भएको छ त्यसलाई न्यूनीकरण कसरी गर्ने, भ्रष्टाचारहरूको जो जो छन् तिनीहरूको सम्पूर्ण फाइलहरू रोका गर्नुपर्छ। अब सबै ब्याङ्क खाता बन्द गर्नुपर्छ, उनीहरूको परिवार नातावाद के कति छन् त्यो सबै गर्नुपर्छ। सकिन्छ भनेदेखि यही सरकारबाट सकिन्छ भने यिनीहरूले विदेशमा लगेर राखिएको अकुत जुन सम्पत्ति छ त्यो सम्पत्तिलाई कुन माध्यमबाट कसरी हुन्छ त्यसलाई उनीहरू जीवित छँदै सुनेसम्मको कुरो म सुनिन्छ के भनेदेखि त्यो जसले पैसा राख्यो त्यो मान्छेको जीवित हुन्जेल मात्रै उसको देहान्त पछाडि उसको अलि आधिकारिक त्यो पैसा हुँदैन भन्छन्। ती मान्छेलाई मारेर त्यो पैसा आउनेवाला छैन। यिनीहरूसँग त्यो पैसा लिएर यिनीहरूले चाहिँ यिनीहरूको सडाइ चाहिँ जेलभित्रै हुनुपर्छ। यी भ्रष्टहरूको चाहिँ यही नै हो।